हेलो साथीहरू, आज म तपाईहरुको लागि डे बुक चाहिँ कसरी एन्ट्री गर्ने त हामी एक्सेलमा, त्यो पनि अटोमेटिकली। भनेपछि हामी एन्ट्री गर्दाखेरि के कुरा कसरी अटोमेटिकली लिनुपर्ने कुरा हुन्छ त्यो सबैको बारेमा आज हामी हेर्न जान्छौँ। जस्तै कि त्योभन्दा पहिला पनि हामी अब फर्मेट चाहिँ बुझ्नुपर्ने हुन्छ। फर्मेट बुझ्नको लागि सबभन्दा पहिला हामी के गर्छौँ, फर्मेट चाहिँ बनाएर हेर्छौँ। जस्तै कि हामी फर्स्टमा के लेख्छौँ, डे बुक गरेर गराउने गर्छौँ। म चाहिँ यहाँ फर्मेट बनाएको छु, म तपाईँले फर्मेट चाहिँ हेराइदिन सक्छु। जस्तै कि यहाँ छ कि हाम्रो रिसिप्ट हामी सबभन्दा सुरुमा लेखेका छौँ र सबभन्दा स्टार्टिङमा हामी के गर्छौँ, रिसिप्टको चाहिँ एन्ट्रीहरू गर्ने गर्छौँ। त्यसको चाहिँ अब फर्मेट कस्तो छ त्यो बारेमा चाहिँ बुझौँ हामी। यो भनेको रिसिप्ट एमाउन्ट हो, हामी रिसिप्टको बारेमा एन्ट्री गर्न गइरहेछौँ। सो यसमा के आयो, रिसिप्ट आयो। यहाँ चाहिँ हामी हेर्न सक्छौँ, यसमा चाहिँ हामी के राख्छौँ, हाम्रो संस्थाको नाम भइहाल्यो अथवा हाम्रो पसल छ भने पसलको नाम भइहाल्यो। हामी कसको चाहिँ डे बुक हामी तयार गरिरहेछौँ त, डे बुक तयार गर्दाखेरि हामी कसको लागि गरिरहेछौँ, आफ्नो पसलको लागि गरिरहेछौँ अथवा अरू कुनै ठाउँको लागि गरिरहेछौँ भने हामी यहाँ त्यो संस्थाको नाम लेखेर हामी राख्न सक्छौँ। त्यस्तै यहाँ समरीमा के दिएछ, रिसिप्ट मेथड। रिसिप्ट मेथड भनेको के हुन्छ भनेपछि हामी के थ्रुबाट हामी पैसाहरू आर्जन गऱ्यौँ त, हामी कहाँ कहाँबाट पैसा पाइरहेछौँ, के कोबाट पाइरहेछौँ। जस्तै क्यास छ, ई सेवा छ, मोबाइल ब्याङ्किङ छ, त्यस्तै के छ यता अमाउन्ट छ। अमाउन्टमा के हुन्छ भने हामी जुन पैसा पाएको हुन्छौँ, जुन पैसा यहाँ एन्ट्री गर्छौँ त्यो पैसालाई यहाँ देखाउने गर्छ। भनेपछि क्यासमा हामी कति पैसा पाछौँ, ई सेवामा हामी टोटल कति पाछौँ, मोबाइल ब्याङ्किङमा कति पाछौँ, त्यो कुरालाई चाहिँ हामी यहाँ देखाउँछ। र यो सबैको सम गरेर चाहिँ हामी कहाँ देखाउने गर्छ, रिसिप्ट टोटल एमाउन्टले देखाउने गर्छ। जस्तै कि हामी अब क्यासमा, ई सेवामा, मोबाइल ब्याङ्किङमा यो पैसाहरू आइरहेछ भने हाम्रो टोटल कति पैसा भयो त, हामी कति पायौँ भन्ने कुरा चाहिँ देखाउँछ। जस्तै यो के छ, सिरियल नम्बर छ। सिरियल नम्बरमा हामी फर्मुला लगाएर हेर्न जान्छौँ। सिरियल नम्बरको फर्मुला चाहिँ के हुन्छ भनेपछि यसमा हामी लगाउँछौँ। म तपाईँहरूलाई यो गरेर चाहिँ देखाउँछु एन्ट्रीहरू। जस्तै कि म यहाँ गरेँ, यति गरेर चाहिँ क्लियर आल गरिदिन्छु, तपाईँहरूलाई सुरुबाट एकचोटि बुझाउने भयो। हामी पहिला के गर्छौँ, टेबल बनाउनको लागि हामी सबभन्दा पहिला यो serial number, day, date, particular, receipt method, amount, depreciation, description चाहिँ हामी लेख्ने गर्छौँ। पहिला लेखेर के गर्छौँ, यति कुरालाई सेलेक्ट गर्छौँ। सेलेक्ट गरेर चाहिँ के गर्छौँ हामी, केही भाग मात्र है सेलेक्ट गरेर कन्ट्रोलसँग टी गर्छौँ। त्यसपछि हाम्रो आउँछ अप्सन एउटा, जस्तै कि म यहाँ तपाईँहरूलाई गरेर देखाएँ, माथि भएन, यसरी केही सेलेक्ट गर्नुभयो, कन्ट्रोलसँग टी गर्नुहुन्छ अनि हाम्रो के आउँछ, my table as header गरेर आउँछ। यसमा चाहिँ क्लिक गर्नुहोला, ओके गर्नुहुन्छ भने तपाईँको यो खालको चाहिँ फर्मेट बनेर आफै रेडी हुने गर्छ है। सो अब सिरियल नम्बर भनेको हामी सबजना बुझ्न सक्छौँ, क्रम सङ्ख्या भनेर भन्छौँ। डे भनेको के हुन्छ, दिन हुन्छ, हाम्रो कुन कुन दिनमा कुन कुन ट्रान्जेक्सन भएछ भनेर हामी डे राखेका छौँ। त्यस्तै के छ, डेट। अब हाम्रो एटोमेटिक बनाइरहेछौँ, एटोमेटिक के गराइरहेछौँ, डे बुक चाहिँ इन्ट्री गर्न गइरहेका छौँ। सो हामी के हुन्छ, डेटमा दिँदाखेरि हाम्रो के हुन पर्यो, डे आफै आउन पर्यो, सिरियल नम्बर पनि आफै आउन पर्यो। यो सब कुराहरू हामी कसरी हुन्छ त्यसको फर्मुला चाहिँ एप्लाई गरेर हेर्ने गर्छौँ। त्योभन्दा पहिला चाहिँ हामी यिनीहरू कुराहरू पनि के छ भने बुझिहालौँ। जस्तै के छ, पार्टिकुलरमा हामी के राख्छौँ, डिस्क्रिप्सनमा के राख्छौँ, रिसिप्ट मेथडमा के राख्छौँ, एमाउन्टमा कुन एमाउन्टमा राख्छौँ भनेर कुरा चाहिँ जुन छ त्यो चाहिँ त्यसको बारेमा हामी स्पष्ट रूपले बुझौँ। पार्टिकुलरमा के हुन्छ भने हामी पैसा त पाइरहेछौँ, रिसिप्ट एमाउन्ट भनेको के भयो, हामी पैसा रिसिभ गरिरहेछौँ, तर रिसिभ गर्दाखेरि पनि हाम्रो के भइरहेछ, किन हामी पैसा पाइ त रहेछौँ तर किन पाइरहेछौँ, के को पैसा पाइरहेछौँ है, त्यो कुरा चाहिँ यसमा खुलाउने हुन्छ। जस्तै कि रेन्ट रिसिभ भइरहेछ, हामी रेन्ट रिसिभ लेख्न सक्छौँ, सेलेरी रिसिभ भइरहेछ, सेलेरी रिसिभ लेख्न सक्छौँ। यस्ता यस्ता कुराहरू जे कुरा तपाईँ रिसिभ गरिराख्नु भएको छ त्यो चाहिँ यसमा देखाउनु पर्ने हुन्छ। रिसिप्ट मेथड भनेको के हुन्छ भने अघि नै मैले यहाँ भनेको छु, क्यास, ई सेवा, मोबाइल ब्याङ्किङ, यो सबैको थ्रुबाट हामी पैसा पाइरहेछौँ त, जुन थ्रुबाट हामी पैसा पाउँछौँ त्यसको चाहिँ यसमा लेख्ने गर्छौँ हामी। अमाउन्ट भनेको कुन हो, तपाईँले जुन एमाउन्ट पाइराख्नुभएको छ त्यसैको चाहिँ यसमा एन्ट्री गर्नुपर्ने हुन्छ। अनि डिस्क्रिप्सनमा के छ है, अब यता चाहिँ के छ भने पार्टिकुलरमा हामी के बुझ्यौँ भने हामी पैसा पाइरहेछौँ तर किन पाइरहेछौँ त्यो कुरा देखाउनु पर्यो। डिस्क्रिप्सनमा के चाहिँ हुन्छ भने हामी कसबाट हामी पैसा पायौँ त, जस्तै हरिबाट हामी पाइरहेछौँ कि रामबाट पाइरहेछौँ, हरिबाट के रिसिभ भयो, रेन्ट भयो। त्यस्तै अरू गर्न सक्छौँ, वेजेस रिसिभ भयो, सेलेरी रिसिभ भयो, यो सबै कुराहरू चाहिँ हामी यसरी लेख्न सक्छौँ है। यो फर्मेट बुझिहाल्यौँ हामी। अब चाहिँ हामी के गर्छौँ, पेमेन्टको पनि फर्मेट बुझिहाल्यौँ एकचोटि। पेमेन्टमा आउँछु म। पेमेन्टमा पनि सब कुरा सेम हुन्छ, बस फरक के हुन्छ भनेपछि रिसिप्टको ठाउँमा पेमेन्ट हुन्छ, बाँकी फर्मेट चाहिँ हाम्रो सेम हुन्छ।
यसमा के छ, सेम त्यस्तै छ, सिरियल नम्बर छ, डे छ, डेट छ, particular, payment method. Payment method भनेको के हुन्छ भने जुन कुरा हामी पेमेन्ट गरिरहेछौँ त्यो कुन तरिकाबाट गरिरहेछौँ त, हामी क्यास गरिरहेछौँ, ई सेवा गरिरहेछौँ, के गरिरहेछौँ, त्यो कुरा चाहिँ हामी यसमा इन्ट्री गर्नुपर्ने हुन्छ। त्यस्तै अमाउन्ट छ, डिस्क्रिप्सन छ, यो सबै कुरा भनेको सेम हुन्छ है। अब डे बुक पनि एकचोटि हामी हेरिहालौँ। डे बुकको लागि के छ, डे बुक हाम्रो यो हेडिङ भइहाल्यो। त्यस्तै के छ, सिरियल नम्बर छ, डेट छ, डे छ, receipt amount, payment amount, balance of day, balance, यो भनेको के हो यो पनि बुझिहाल्यौँ। सिरियल नम्बर क्रम सङ्ख्या भयो, डेट भनेको दिनाङ्क भइहाल्यो, हाम्रो कुन डेटमा कुन काम गरेछौँ त्यसको चाहिँ हुन्छ। डे भनेको कुन दिनमा हामी काम गरेको थियौँ, जुन डेट हुन्छ त्यसको चाहिँ दिन आफै लेख्ने गर्छ है, एटोमेटिकमा हाम्रो हुन्छ यो कुराहरू। त्यस्तै रिसिप्ट मेथड भनेको के भयो, अब रिसिप्ट हामी यता चाहिँ रिसिप्टमा जति पनि इन्ट्री गरेका हुन्छौँ यो इन्ट्रीहरूलाई मैले डे बुकमा चाहिँ इन्ट्री गर्नुपर्ने हुँदैन। इन्ट्री नगरे पनि यसले के गर्छ, फर्मुला एप्लाई गरेपछि यी सबै कुराहरूले लिन्छ। जस्तै मैले यी सबैमा फर्मुला एप्लाई गरेर राखेको छु, फर्मुलाहरू मैले चाहिँ के गरिदिन्छु, रिमुभ गरिदिन्छु। त्यसपछि हामी एकचोटि फेरि हेरौँला कसरी कसरी हुन्छ भनेर है। म क्लियर आल गरिदिन्छु यहाँबाट। अब के छ, पेमेन्ट छ, पेमेन्ट एमाउन्ट। पेमेन्ट एमाउन्टमा पनि के हुन्छ भने हामी पेमेन्ट जुन एमाउन्ट गरेका हुन्छौँ त्यो कुराहरूलाई यसमा चाहिँ इन्ट्री लिने गर्छ, त्यसलाई हामी के भन्छौँ, पेमेन्ट एमाउन्ट भन्छौँ। त्यस्तै ब्यालेन्स अफ डे छ। ब्यालेन्स अफ डे भनेको के हुन्छ, हाम्रो दैनिकी हिसाब कति छ त, हाम्रो एक दिनमा कतिको हिसाब गरेछौँ, जस्तै कति हामी दियौँ कति लियौँ, त्यो कुराहरूको हिसाब राख्नु चाहिँ केले गर्छ, ब्यालेन्स अफ डेले गर्छ। त्यस्तै ब्यालेन्स छ, ब्यालेन्समा पनि के कुरा हुन्छ, तपाईँले जति ट्रान्जेक्सन गर्नुभएको छ त्यो माइनस गर्ने हो कि प्लस गर्ने हो त्यो सबै हिसाब गरेर चाहिँ यसमा निकाल्ने गर्छ। यो गर्ने बेलामा अहिले हामी एकचोटि हेरेर क्लियर गर्न सक्छौँ। अहिले चाहिँ कहाँ जान्छौँ, रिसिप्टको आएर हामी सिरियल नम्बरको फर्मुला कसरी एप्लाई गर्ने भनेर हेरौँ। पहिला म यहाँ यसमा फर्मुला एप्लाई भएको हटाइदिएँ है। क्लियर आल गऱ्यौँ भने हाम्रो यो फर्मुलाहरू सबै हट्ने हुन्छ। त्यस्तै चाहिँ सिरियल नम्बरको हामी फर्मुला एप्लाई गर्दाखेरि फर्मुला चाहिँ के छ, is equal to if bracket open click on day. अब डे हामी किन क्लिक गऱ्यौँ, डे किन क्लिक गर्छौँ भनेपछि हामी डेको आधारमा चाहिँ के निकाल्छौँ, सिरियल नम्बर निकाल्छौँ। जस्तै डे खाली छ भने हाम्रो सिरियल नम्बर पनि खाली हुन पर्यो। डेमा यदि केही इन्ट्री छ भने सिरियल नम्बर हाम्रो आफै आओस् भनेर हामी यो फर्मुला चाहिँ एप्लाई गर्ने गर्छौँ। Is equal to double inverted comma दुईचोटि गरौँ, कमा फेरि डबल इन्भर्टेड कमा कमा, त्यसपछि के हुन्छ र bracket open bracket open 1 is to 1 bracket close bracket close दुईचोटि गरेर इन्टर गर्छौँ। यो चाहिँ हाम्रो के भयो, सिरियल नम्बरको कुरा चाहिँ भयो। अब यसलाई हामी यसरी तानिदिइहाल्छौँ। त्यसपछि अब यो भएको भएन चेक गर्नको लागि हामी हेर्न सक्छौँ डेमा जे पनि मैले एन्ट्री गरेर इन्टर गरेँ भने आफै आइरहेछ कि नै त्यो कुरा हामी हेर्छौँ। सिरियल नम्बर चाहिँ आफै के भइरहेछ, लेख्ने गरिरहेको छ। सो हामी यसमा के लेखेको छैन भने सिरियल नम्बर पनि के छ, खाली छ। त्यस्तै अब डेटमा के भन्छ, डेको हामी निकाल्न पर्यो भनेपछि के जुन डेटमा हामी ट्रान्जेक्सन गर्छौँ त्यो डेटमा चाहिँ कुन दिन थियो त, त्यो पनि हेर्नको लागि हामी के गर्छौँ, यसको पनि एउटा फर्मुला छ, त्यो फर्मुला लगाऊँ। जस्तै कि फर्मुला के छ, is equal to if के छ, is equal to if bracket open click on date. किन हामी डेटमा क्लिक गर्छौँ, डेटमा क्लिक गर्नुको मतलब के हो भने हामी डेटको आधारमा चाहिँ निकाल्ने गर्छौँ, त्यही भएर डेटमा हामी के गर्छौँ, क्लिक गर्छौँ। डेटमा हामी क्लिक गऱ्यौँ, त्यसपछि is equal to double inverted comma comma double inverted comma comma, अनि त्यसपछि हामी के गर्छौँ, टेक्स्टको लगाउँछौँ है, TEXT text गर्छौँ हामी। त्यसपछि के गर्छौँ, टेक्स्ट गरेपछि हामी के गर्छौँ, ब्राकेट ओपन, फेरि हामी कहाँ क्लिक गर्छौँ, डेमै क्लिक गर्नुपर्ने हुन्छ। अब फर्मुला एप्लाई गर्दाखेरि के छ, हामी यहाँ क्लिक गर्न मिलेन। सो मैले is equal टुलाई यस्तो अवस्थामा के गर्नु, is equal टुलाई एकचोटि ब्याक स्पेस दिनुहोस्, हटाएपछि के गर्नुहोस्, यसलाई हामी ठुलो गरिहाल्छौँ। यो कुरा डेको हामी फर्मेटलाई हामी के गर्छौँ, अलिक ठुलो गरिहाल्छौँ कि डेटमा हामी क्लिक गर्न पाऊँ भनेर है। फेरि कन्टिन्यू गर्नको लागि हामी के गर्छौँ, यहाँ is equal to अगाडि आएर दिइहाल्छौँ, फेरि यो फर्मुलामा लिइहाल्छ। त्यसपछि के गर्छौँ, डेटमा क्लिक गर्नु पर्यो, डेटमा क्लिक गरिदिइहाल्छौँ। त्यसपछि डेटमा क्लिक गरेपछि हामी के गर्नु पर्यो, कमा दिने, डबल इन्भर्टेड कमा दिने, अनि त्यसपछि हामी के गर्छौँ, तिनवटा डी लेख्छौँ, 1 2 3 तिनवटा डी लेख्यौँ। त्यसपछि के गर्छौँ, कमा डबल इन्भर्टेड कमा गर्छौँ, ब्राकेट क्लोज गर्छौँ, ब्राकेट क्लोज गर्छौँ।
इन्टर गरिदिन्छौँ। अब यो कुरा सही छ कि छैन हेर्न पर्यो भने हामी के गर्छौँ, यो त पहिला एप्लाई गरिहाल्यौँ जति हामी फर्मेट बनाएको छौँ। डेटमा आजको डेट लेखौँ, हामी इन्डियन डेट लेख्छौँ, जस्तै 6 को महिना 25 तारिक 2025 इन्टर गर्छु। कुन दिन हो, दिन पनि आइसक्यो हाम्रो। अनि त्यसपछि अर्को कुरा के हुन्छ भनेपछि हाम्रो सिरियल नम्बर पनि आफै चाहिँ अटोमेटिकली यसले लियो। यसमा मैले हटाइदिएँ भने बाहिर क्लिक गर्दा हटिहाल्छ है। अब पार्टिकुलरमा भनेपछि हामी आफै चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ रिसिप्ट मेथडमा के हुन्छ, अब कसरी हामी इन्ट्री गर्ने भन्ने कुरा हुन्छ हैन। सो रिसिप्ट मेथडको हामी फर्मुला के गर्नुपर्छ भने डाटा भ्यालिडेसनमा गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी के गर्छौँ, यहाँ एकचोटि क्लिक गर्छौँ। डाटा भ्यालिडेसन अप्लाई गर्नको लागि हामी कहाँ जान्छौँ, डाटामा। त्यसपछि यहाँ डाटा भ्यालिडेसनमा क्लिक गर्छौँ। डाटा भ्यालिडेसनमा क्लिक गरेपछि यहाँ के लेखेको छ, भ्यालिडेसन क्राइटेरिया भनेर भनेको छ, जसमा के छ, एनी भ्यालु छ। यसलाई हामी क्लिक गरेर हामी के गर्छौँ, लिस्ट गर्छौँ। लिस्ट गरेपछि यहाँ सोर्समा आएर हामी के लेख्छौँ, हामी के के थ्रुबाट पैसा पाउँछौँ त त्यो कुराहरू चाहिँ लेख्न पर्यो। क्यास भइहाल्यो, कमा, ई सेवा भइहाल्यो, ई सेवा भइहाल्यो, कमा, त्यसपछि के छ, मोबाइल ब्याङ्किङ छ, मोबाइल ब्याङ्किङ, यति कुराहरू छ। र अर्को कुरा चाहिँ तपाईँ के ध्यान दिनु होला भनेपछि हामी यहाँ लेखेको कुरा र यहाँ लेखेको कुरामा चाहिँ सेम हुनपर्छ। यदि सेम छैन भने हाम्रो के हुन्छ, लिने गर्दैन फर्मुलाले है, किनकि सेम भएन भने उसले बुझ्दैन यसैको हो कि अरूको हो भनेर हामी सेम सेम कुराहरू लेख्ने गर्छौँ। ओके गरिदिन्छौँ। त्यसपछि यसलाई हामी यसरी क्लिक गरेर तानिदिइहाल्छौँ। अब यो यति कुरा भनेपछि हाम्रो भयो। अब हामी चाहिँ यहाँ एमाउन्टको फर्मुला चाहिँ लगाउनु पर्यो। पहिला हामी यसले के गरौँ, अल बोर्डर गरिहालौँ। अल बोर्डर गर्छौँ यसमा आएर। अब अमाउन्टको फर्मुला निकाल्ने हामी है। अमाउन्ट निकाल्न लागि फर्मुला लगाउँछौँ, जसमा चाहिँ फर्मुला हाम्रो के हुन्छ भनेपछि is equal to sum if bracket open. अब यहाँ के भनेछ, रेन्ज भनेछ हामीले है। हामी के कुन रेन्जबाट लिन्छौँ त, हामी यहाँबाट लिन्छौँ, रिसिप्ट मेथडबाट लिन्छौँ। यसलाई हामी के गर्छौँ, सेलेक्ट गर्छौँ जति हाम्रो फर्मेट बनेको हुन्छ। त्यसपछि हामी के गर्छौँ, कमा गर्छौँ। त्यसपछि यो कुरा र यो कुरा म्याचिङ भयो भने हाम्रो पैसा त्यसमा आउँछ भनेर हामी फर्स्टवाला कलम चाहिँ चुज गर्छौँ। क्यासमा छ, क्यास चुज गरेँ मैले, कमा गरेँ। त्यसपछि के गर्न पर्यो, यहाँ के लेखेको छ, सम रेन्ज भनेको हामी रेन्ज चाहिँ कहाँबाट लिन्छौँ, सम कहाँबाट गर्छौँ, हामी एमाउन्टबाट गर्छौँ। सो एमाउन्टमा क्लिक गर्छौँ, ब्राकेट क्लोज गर्छौँ अनि इन्टर गरिदिन्छौँ। यो हाम्रो एप्लाई तिनटैमा गरिदिन्छौँ। त्यसपछि के छ, टोटल रिसिप्ट एमाउन्टको is equal to sum bracket open, अनि यो तिनवटा कुरालाई हामी के गरिदिन्छौँ, सम गरिदिन्छौँ। यो हाम्रो टोटल रिसिप्ट एमाउन्ट पनि निस्किने हुन्छ। अब चाहिँ हामी के गर्छौँ, पेमेन्टको हेरिहालौँ। पेमेन्टमा पनि सेम सेम फर्मुला एप्लाई हुन्छ। त्यस कारणले गर्दा मैले के गर्न सक्छु, एकचोटि फेरि नै एप्लाई गरेर हेरिहाल्छौँ है हामी। जस्तै यसको चाहिँ बुझ्नको लागि हामी के गरौँ, एउटा कुनै इन्ट्री गरौँ। डेट आजकै मैले हाने, डेट आजको हाल्नको लागि मैले के गरेँ, today bracket open bracket close enter गरेँ भने आजको डेट हाम्रो आयो है। अब यी कुराहरू हामीलाई चाहिएन, हामी एउटा मात्र गर्छौँ, त्यस कारणले यसले पनि हामी हटाइदिउँ। अब हाम्रो पार्टिकुलरमा के आइरहेछ, रेन्ट हामी रिसिभ गरिरहेछौँ। रिसिप्ट मेथड के हो, मानिहालौँ क्यास, ई सेवा, मोबाइल ब्याङ्किङ जुन पनि गर्न सक्छौँ। मैले क्यास लिएँ। एमाउन्ट चाहिँ कति पायौँ त हामी, मानौँ 5000 हामी पायौँ। इन्टर गर्छु। यो कुरा तपाईँ हेर्न सक्नुहुन्छ, क्यासमा चाहिँ आफै इन्ट्री गरिसक्यो। डिप्रिसिएसन कोबाट पायो, हामी राम दिइहाल्छौँ। रामबाट हामी के पायौँ, रेन्ट चाहिँ पायौँ। कसबाट, रामबाट। यो कुरा यसरी इन्ट्री चाहिँ हुन्छ है। अब चाहिँ हामी पेमेन्टमा आएर सेम फर्मुला हुन्छ, सेम कुराहरू त्यही एप्लाई गर्छौँ हामी। जस्तै मैले यो कुराहरू पनि सबै सेमै हुन्छ, सो मैले कपी गरिदिएँ। कपी गरेर के गर्छु, पेस्ट गरिदिन्छु। सेम कुराहरू, फर्मुलाहरू पनि हामी सेम कपी पेस्ट गर्न सक्छौँ, तर मैले तपाईँहरूलाई एउटा एउटा गरेर हेराउने भयो है। जस्तै सिरियल नम्बरको फेरि हामी फर्मुला चाहिँ के रहेछ भनेपछि is equal to if bracket open त्यसपछि के छ, click on day is equal to double inverted comma comma double inverted comma, फेरि कमा, फेरि के गर्छौँ, ड्र गर्छौँ, फेरि ब्राकेट ओपन गर्छौँ, 1 दिन्छौँ, is to 1 दिन्छौँ, त्यसपछि ब्राकेट क्लोज गरिदिन्छौँ, फेरि के गर्छौँ, ब्राकेट क्लोज, इन्टर गर्छौँ। सेम प्रोसेस हो। अब हामी हेर्न सक्छौँ यो तिनटैमा फर्मुला माथि चाहिँ के भयो, एप्लाई भइसकेको छ, यहाँ हेर्न सक्छौँ है हामी। त्यसपछि डेको हामी फर्मुला एप्लाई गर्न पर्यो। डेमा चाहिँ के छ, is equal to sum, sorry sum होइन है, if bracket open, त्यसपछि के छ, क्लिक अन डेट गर्न पर्यो। अब डेटमा हामी क्लिक गर्नलाई फेरि हामीले यहाँ लिन पाइएको छैन, सो त्यस कारणले गर्दा के गर्छौँ, डेलाई हामी अलिक बढाइहाल्छौँ है, ठुलो गरिहाल्यौँ। अब यहाँ आउँछौँ, डबल क्लिक गर्छौँ, अगाडि इफको के गर्छौँ, is equal to गरिदिइहाल्छौँ, फेरि अगाडि क्लिक गरेर हामी फर्मुला चाहिँ एप्लाई गर्छौँ। अब के गर्न पर्यो, डेटमा चाहिँ क्लिक गर्न पर्यो, is equal to double inverted comma comma double inverted comma, त्यसपछि फेरि चाहिँ कमा टेक्स्ट टेक्स्ट, त्यसपछि हामी के गर्छौँ, क्लिक अन, फेरि डेटमा हामी क्लिक गर्छौँ है, क्लिक अन डेट गर्छौँ। त्यसपछि हामी के गर्छौँ भने कमा डबल इन्भर्टेड कमा तिनवटा डी राख्छौँ, त्यसपछि डबल इन्भर्टेड कमा दिन्छौँ, ब्राकेट क्लोज गर्छौँ, ब्राकेट क्लोज गर्छौँ, इन्टर गरिदिन्छौँ। यो चाहिँ हाम्रो एप्लाई भइसक्यो। सेम प्रोसेस यसमा पनि छ। सो मैले के गर्छु, रिसिप्ट एमाउन्टको जुन कुराहरू छ, रिसिप्ट एमाउन्टमा आएर म के गर्छु, यहाँ इन्ट्री गरिहाल्छु है। यसमा क्लिक गरेर कहाँ जानु पर्यो, डाटामा। डाटामा आएपछि हामी कहाँ जान्छौँ, डाटा भ्यालिडेसनमा गएर जान्छौँ। त्यसपछि यहाँ फेरि हामी लिस्टको ठाउँमा के गर्छौँ, सरी लिस्टै हुन्छ है, एनी भ्यालु छ भने हामी त्यहाँ लिस्ट गर्नुपर्ने हुन्छ। मेरो अलरेडी केही कुराहरू के छ, इन्ट्री छ, क्यास, ई सेवा, मोबाइल ब्याङ्किङ, चेकबुक पनि हामी यसमा गरेका छौँ। चेकबुक पनि गर्न सकिन्छ, चेकबुक हटाइदिन्छु म अहिलेको लागि, चेकबुक हटाइदिएँ। त्यसपछि म के गर्छु, ई सेवामा हेर्न सकिन्छ मेरो यहाँ क्यापिटल गर्दैछु, यसमा चाहिँ स्मल छ, सो स्मल नै मैले गर्नुपर्ने हुन्छ। सेम सेम भयो भने बल्ल यसले लिन्छ। ओके गरिदिन्छौँ हामी, यसरी तानिदियौँ। अब यसको पनि हामी इन्ट्री गरेर हेर्न सक्छौँ, तर त्योभन्दा पहिला यसको फर्मुला एप्लाई सेम हुन्छ। सो मैले फर्मुला पहिल्यैबाट एप्लाई गरिदिइसकेको छु। अब हामी के गर्छौँ, एउटा इन्ट्री गरेर हेरौँ। यो पनि मैले के गरेँ, टुडे गरेर गर्छु। Today bracket open bracket close enter गरेँ भने आजको डेट आइसक्यो। डेट आइसकेपछि पार्टिकुलरमा हामी के गरिरहेछौँ, जे पनि हामी लेखिदिन सक्छौँ। मैले यत्तिकै छोडिदिएँ है, केही गरेन। पेमेन्टमा जाऊँ, हामी पेमेन्ट कुन मेथडबाट गरिरहेछौँ, पेमेन्ट चाहिँ हामी मानिहालौँ योपालि ई सेवामा गरिरहेछौँ है। ई सेवामा कति आयो हामी, ए सरी कति दियौँ त हामी पेमेन्ट, जस्तै मानौँ 3000 रुपियाँ पेमेन्ट गरेँ, इन्टर गर्छु। त्यो अब तपाईँ हेर्न सक्नुहुन्छ ई सेवामा 3000 रुपियाँ पेमेन्ट भइसकेछ। टोटल हाम्रो कति गऱ्यौँ त्यो भइसकेछ। अब डे बुकमा आएर हामी यहाँ हेर्छौँ। यहाँ आएपछि हामी पहिला के गर्छौँ, आल बोर्डर गरेर यो गरिहाल्छौँ। यो मैले कति महिनाको लागि गरिरहेको छु अथवा सालको गरिरहेको छु त्यो कुरा हामी हेर्न सकिन्छ। जस्तै मैले यो एक महिनाको लागि मात्र गरिरहेको छु है, डे बुक। डे बुक चाहिँ एक महिनाको लागि गरिरहेको छु। यो महिनामा 31 दिनसम्म गरेर हामी गर्न सक्छौँ। 31 दिनको मैले इन्ट्री गरिरहेको छु। डेट चाहिँ हामी आफै लेख्नुपर्ने हुन्छ। डेको फर्मुला लाग्छ। डेको फर्मुला चाहिँ यसमा के हुन्छ भनेपछि म एकचोटि हटाएर देखाइदिन सक्छु। यसलाई क्लियर गरेर क्लियर आल गरिदिउँ, त्यसपछि आल बोर्डर गरिदिउँ। अब हामी डेको फर्मुला लगाऊँ। Is equal to चाहिँ गरेर हामी के गर्छौँ, टेक्स्ट टेक्स्ट, त्यसपछि के गर्छौँ, ब्राकेट ओपन गर्छौँ, डेटमा क्लिक गर्छौँ है, सरी टेक्स्ट, Text bracket open date, त्यसपछि हामी यो वाला हुन्छ है, हाम्रो फर्स्ट वाला हुन्छ, तलको वाला नगरौँ ल, अलि माउस यताउति भएको हुनाले गर्दा मिस्टेक भइरहेछ। त्यसपछि हामी के गर्छौँ, कमा दिन्छौँ, डबल इन्भर्टेड कमा दिन्छौँ, तिनवटा डी लेख्छौँ अनि डबल इन्भर्टेड कमा दिन्छौँ, ब्राकेट क्लोज गर्छौँ, इन्टर गरिदिन्छौँ। हाम्रो कुन दिन चाहिँ छ भनेर यो कुरा आउँछ। र यहाँ क्लिक गरेर हामी के गर्छौँ, प्लसमा डबल क्लिक गऱ्यौँ भने आफै चाहिँ 30 दिनसम्म नै के हुन्छ, एन्ट्री आफै भइहाल्छ है। हेर्न सक्छौँ सबै दिनको आफै भइहाल्यो। अब चाहिँ हामी के हुन्छ, रिसिप्ट मेथडको हामी फर्मुला लगाऊँ। किनकि हामी उता जुन एन्ट्री गरिरहेको हुन्छौँ त्यो एन्ट्री चाहिँ यसमा आइरहोस् आफै है। त्यसको लागि हामी के गर्छौँ, फर्मुलाहरू लगाउने गर्छौँ। जस्तै कि मैले रिसिप्टको गरिरहेको छु, is equal to sum if bracket open, रिसिप्टको गरिरहेछौँ, रिसिप्टमा आउँछौँ, रिसिप्टमा आएर गर्छौँ डेट कमा, त्यसपछि डे बुकमा आउँछौँ, डे बुकको डेट लिन्छौँ, कमा गर्छौँ, फेरि हामी कहाँ जान्छौँ, रिसिप्टको गएर के गर्छौँ, यहाँ के भनेछ सम रेन्ज भनेछ भने रेन्ज हामी कहाँबाट लिन्छौँ, अमाउन्टबाट लिन्छौँ। यो अमाउन्टमा क्लिक गर्छौँ, त्यसपछि ब्राकेट क्लोज गर्छौँ, इन्टर गरिदिन्छौँ। हामी हेर्न सक्छौँ यो डेटमा चाहिँ हामी के गरेछौँ, कतिको ट्रान्ज्याक्सन भयो त्यो कुरा चाहिँ आयो है। अब मैले फर्मुला यहाँसम्म एप्लाई गरिदिइहाल्छु। त्यस्तै सेम पेमेन्टको पनि हेरिहालौँ हामी। पेमेन्टमा पनि मैले के गर्छु, सेम कुरा मैले कन्ट्रोल सी गरेँ, यसमा चाहिँ कन्ट्रोल डी गरिदिन्छु। यसमा पनि त्यही कुरा आयो। अब यसलाई हामी थोरै सच्याइहाल्छौँ। जस्तै कि यहाँ डे बुकको हामी के लिएको थियौँ, डेट लिएको थियौँ। यो कुरालाई हामी के गर्छौँ, सरी है, रिसिप्टको डेट लिएको थियौँ भने यसमा के गर्न पर्यो, पेमेन्टको चाहिँ डेट सिलेक्ट गर्न पर्यो। त्यसपछि यहाँ के छ, डे बुकको हामी लिन्छौँ डेट, यो ठिक छ। फेरि हाम्रो के छ, रिसिप्टको अमाउन्ट है, मैले फर्मुला बारबाटै सच्याइरहेको छु। फेरि यहाँ रिसिप्ट थियो, हामी के गर्छौँ, पेमेन्टको अमाउन्ट चाहिँ सिलेक्ट गर्छौँ, त्यसपछि इन्टर गरिदिन्छौँ, यहाँ क्लिक गर्छौँ, त्यसपछि यहाँ डबल क्लिक गरिदिन्छौँ, आफै फर्मुला लिइहाल्छ। अब ब्यालेन्स अफ डेको हामी निकालौँ है। ब्यालेन्स अफ डेको हामी के गर्छौँ, is equal to receipt amount minus payment amount गरेर गऱ्यौँ, इन्टर गरिदिन्छौँ भने यो भ्यालु पनि आइहाल्छ है। हामी डेलीको कति ट्रान्ज्याक्सन भयो भनेर देखाउँछ। ब्यालेन्स अफ डे यसमा चाहिँ हामी के गर्छौँ, पहिला is equal to receipt minus day गऱ्यौँ, इन्टर गरिदियौँ, सेम फर्मुला लगायौँ है हामी। किनकि योभन्दा हाम्रो कुनै ट्रान्ज्याक्सन छैन, किनकि त्यही भएर हामी यसैको आधारमा निकालिरहेछौँ, त्यही भएर हामी यही सेम फर्मुला लगायौँ। अब यसमा थोरै अपडेट गरेर फर्मुला लगाउँछौँ, जस्तै कि is equal to balance plus balance plus के गर्छौँ, receipt amount minus payment amount. यो किन गऱ्यौँ, किनकि हाम्रो यो डेटमा जतिको हाम्रो टोटल ब्यालेन्स थियो त्यो ब्यालेन्सलाई जोडौँ पहिला, त्यसपछि यहाँ हामी रिसिप्ट गरेछौँ कि पेमेन्ट गरेछौँ, यदि रिसिप्ट गरेछौँ भने एड हुन्छ, पेमेन्ट गरेछौँ भने त्यो कुरा माइनस हुन्छ। त्यसको चाहिँ हिसाब गरेर क्यालकुलेसन गर्दा यहाँ भ्यालु चाहिँ दिने गर्छ। त्यही भएर हामी यहाँ के गर्छौँ, इन्टर गरेर हामी गरिदिन्छौँ। सेम हाम्रो कति भयो त, त्यही कुरा देखाउने भयो है। अर्को दिनको हाम्रो ओपनिङ ब्यालेन्स कति छ, 2000 रुपियाँ हाम्रो ओपनिङ ब्यालेन्स छ। किन? किनकि 5000 रुपियाँ हामी रिसिभ गरेको थियौँ, त्यसमा चाहिँ 3000 रुपियाँ पेमेन्ट गर्दै थियौँ है। अब हामी यता हेर्न सकिन्छ हाम्रो जुन जुन ट्रान्जेक्सन थियो त्यो ट्रान्जेक्सनहरू आइसकेका छन्। जस्तै रिसिप्ट एमाउन्ट आइसक्यो, पेमेन्ट आइसक्यो, हामी कति कति के के गरेको थियौँ त्यो कुरा चाहिँ आइसक्यो। अब तपाईँ जति पनि इन्ट्री गर्नुहुन्छ, रिसिप्टमा जति इन्ट्री गर्नुहुन्छ, पेमेन्टमा जति इन्ट्री गर्नुहुन्छ, त्यो चाहिँ के हुन्छ, आफै चाहिँ डे बुकमा इन्ट्री हुने गइरहन्छ। र यसको तल चाहिँ तपाईँ चाहनुभयो भने तपाईँ के गर्न सक्नुहुन्छ, हामीले पुरा महिनाको रिसिप्ट कति भयो यसको लागि is equal to गर्नुहुन्छ, त्यसपछि के गर्नुहुन्छ, सम ब्राकेट ओपन, त्यसपछि माथि जानुहुन्छ। तपाईँ यो यहाँदेखि लिएर हामी के गर्छौँ, तलको जहाँसम्म हाम्रो फर्म हुन्छ त्यहाँसम्म हामी के गर्छौँ, सेलेक्ट गरेर ब्राकेट क्लोज गर्छौँ, इन्टर गरिदिन्छौँ। हाम्रो टोटल कति भयो भन्ने कुरा चाहिँ आइहाल्छ है। टोटल हामी रिसिप्ट पुरा महिनामा कति गऱ्यौँ त्यो कुरा चाहिँ आइहाल्छ। अब त्यस्तै पेमेन्ट पनि हामी पुरा महिनामा कति गऱ्यौँ त्यो कुराको लागि सम ब्राकेट ओपन, त्यसपछि हामी माथि गइहाल्छौँ, यो कुराले हामी सिलेक्ट गरिहाल्छौँ, त्यसपछि ब्राकेट क्लोज गरेर हामी इन्टर गरिदिन्छौँ। यो कुरा पनि हाम्रो आइहाल्यो।
अब तपाईले पुरा महिनाको ट्रान्ज्याक्सन गर्दाखेरि तपाईसँग क्यास कति बच्यो त भन्ने कुरा हेर्न छ भने के गर्नुहुन्छ, is equal to रिसिप्टको हाम्रो टोटल जति आएको छ त्यो माइनस के गरिदिनुहुन्छ, पेमेन्टको तपाईको टोटल जति छ त्यसले गरिदिनुहुन्छ भने तपाईको क्यास चाहिँ पुरा महिनामा तपाई ट्रान्ज्याक्सन गरेपछि तपाईको कति क्यास आउँछ त्यो कुरा पनि यसरी आइहाल्छ है। हस्, धन्यवाद।